सरकारले झण्डै 1 खर्ब रुपैयाँ बराबरको विकास बजेट रोक्का हुँदा त्यसको प्रभाव देखिन थालेको छ। अनुत्पादक खर्च कटौती र मितव्ययता कायम गर्ने भन्दै मन्त्री परिषदबाट असोज 4 गते करिब 1.25 खर्ब रुपैयाँ बराबरका विकास बजेट रोक्का गर्ने निर्णय गरेको थियो। सोही कारण चालु आर्थिक वर्ष 2082-83 को 6 महिना नाग्दा विकास बजेट खर्च न्यून भएको छ। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार अर्थ मन्त्रालयबाट रोक्का गरिएको विकास बजेटलाई अलग गर्दा चालु आर्थिक वर्षको 6 महिनामा 14% विकास खर्च भएको छ। रोक्का गरिएको विकास बजेट समेत जोड्ने हो भने 14% भन्दा निकै कम विकास बजेट खर्च हुनेछ। विभागलाई यस वर्ष विनियोजन गरिएको 57 अर्ब मध्ये 26 अर्ब रुपैयाँ बराबरको विकास बजेट रोक्का गरिएको छ। सरकारले रोकेका विकास कार्यक्रम योजनाहरूमध्ये 573 वटाको बजेट फुकुवा गर्न सहरी विकास मन्त्रालयले गत पुसको अन्तिम साता अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको छ। तर ती प्रस्तावमध्ये स्कुल र स्वास्थ्य चौकी भवन निर्माणको बजेट मात्र फुकुवा भएको छ। कार्की नेतृत्वको सरकारले 3 महिनादेखि 1 खर्ब 20 अर्ब रुपैयाँ बराबरको विकास बजेट पूर्वाधार र विकाससँग सम्बन्धित योजना तथा कार्यक्रम रोक्का गरेको छ। तीमध्ये करिब 50 अर्ब रुपैयाँ बराबरका कार्यक्रमको बजेट फुकुवा भएको बताइएको छ। अबको।